नै पहिला हात हालेको, हातपात भएको भन्ने आएको छ। घटना के थियो म्याम खास?
हिँड्नु त त्यहाँ मुख होइन।
केही थिएन, उहाँले बाटो क्रस गर्नुभयो। मैले यहाँबाट मिल्दैन, माथि आकाशे पुल छ, आकाशे पुलबाट जानु भन्नुभएको। तपाईँहरूको काम रे तेरे।
उहाँ त हाम्रो टोल विकास टोल समिति उसको लागि उहाँहरू सधैँ बस्नुहुन्छ के।
उहाँलाई के घटना के थियो भन्नु?
अनि के भन्नुभयो भने तपाईँहरूको काम रे, यहाँ बाटो हिँड्न नपाउने, हामी दुःख दिने यहाँ त्यहाँ भन्नुभयो। मैले यसै भने कि अनि यो हाम्रो काम त गरिरहेको छौँ नि, तपाईँलाई यो आकाशे पुल हुँदा हुँदा यसरी बाटो क्रस गर्न मिल्छ भनेको मात्र हो। त्यत्तिकै मुख छाड्न थाल्नुभयो। अनि मैले धेरै मुख छाडेपछि मैले त्यो दाइलाई बोलाउनु खोजेको थिएँ। अनि त्यसपछि के गर्नुभयो, मेरो हात बटार्नुभयो। अनि मैले यसरी समातेको, आफू डिफेन्स त गर्नु पऱ्यो नि त, त्यही भएको। अरू
तपाईँले हात पनि हाल्नु पर्यो हो?
हात हाल्नु त भन्दैन, यहाँ हेर्नु हात बटारिदिनु भयो, घडी चुट्यो।
घरिसरी सबै चुटाइदियो। त्यही त भन्दा तपाईँहरूको अगाडि त्यहाँ दुई चारजना चाहिँ प्रहरी दाजुभाइहरूलाई हामीले चाहिँ गर्दाखेरि रोक्न खोज्दाखेरि हातले हाने होइन।
केटाले नसकेको म केटी मान्छेले सक्छु त।
यस्ता मान्छेहरू अहिले एकदम बढिरहेको छ।
प्रहरी नै सुरक्षित छैनन् है म्याम?
होइन, प्रहरी मात्रै होइन, कोही सुरक्षित छैन यस्ता यो गुन्डाहरूसँग। तपाईँको अहिले त्यसो यस्तो गुन्डागर्दी बढ्या हो यो दिन दहाडे यस्ता हाम्रा चाहिँ के अरे तपाईँको चाहिँ आफ्नो चाहिँ काममा लागिरहेको दिदीबहिनीहरूलाई चाहिँ हात लाउनु भनेको कतिसम्म यिनीहरूको चाहिँ तपाईँको चाहिँ साहस बढेको त होइन। सरकारले यस्तो कुरामा नि कदम उठाउनु पर्यो। यो साहस हो, यस्ताहरूलाई यस्तो कानुनी दायरामा ल्याउनुपर्छ होइन, यस्तो कानुनी दायरामा ल्याउनुपर्छ कि अबदेखि मैले चाहिँ यसरी चाहिँ दिन दहाडे दिदीबहिनीलाई हात लाउनु भनेको चाहिँ तपाईँको चाहिँ अदम्य अपराध हो, अबदेखि गर्दिनँ भन्ने बनाउनै पर्छ यस्तोलाई। अब हाम्रै अगाडि तपाईँको यसो गरिदिन्छ, रोक्दा नसक्ने त्यस्तोलाई होइन। यिनीहरू त अपराधी हो नि त, अपराधी मानसिकताकाहरू यिनीहरू। यिनीहरूलाई लगेर प्रहरीले कसरी हुन्छ तपाईँको चाहिँ होइन, अबदेखि म यस्तो गर्दिनँ भन्ने चाहिँ बनाउनै पर्छ। गृहमन्त्री तपाईँको सुदन गुरुङले पनि यसमा के गर्नुपर्ने गर्नै पर्छ। यो बाबा बाटैमा यार यसो गर्ने भने नि शान्तिको कुरा हो त।
नेपाल सरकार, मेरो नेपाल प्रहरी दाजुभाइ दिदीबहिनीहरू, ट्राफिक प्रहरी सबैजनालाई अबदेखि लौरो होइन कि हातमा बन्दुक समाइदिनु पर्यो है, बन्दुक थमाइदिनु पर्यो, पेस्तोल थमाइदिनु पर्यो कि यस्तो खालको अराजक गर्ने व्यक्तिहरूलाई, वर्दीधारी व्यक्तिलाई यसरी आक्रमण गर्छ भने सिधै त्यसको निधारमा हान्ने चाहिँ अधिकार दिनु पर्यो कि, बुझ्नुभयो? आजको यो घटना देख्दा मलाई यति नमजा लाग्यो होइन, एउटा वर्दीमा भएको एउटा ट्राफिक प्रहरीलाई एउटा व्यक्तिले यसरी आएर चाहिँ हातपात गर्छ भने जनता कसरी सुरक्षित हुन्छ? यो व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि आज यो ट्राफिक प्रहरीलाई चाहिँ महिलालाई चाहिँ यसरी हातपात गर्ने व्यक्ति चाहिँ माओवादीको चाहिँ पूर्व आतङ्ककारीको चाहिँ जङ्गलीको चाहिँ नाजायज बेस्याको रगत रहेछ क्या, जङ्गलीको चाहिँ कार्यकर्ता रहेछ यो, माओवादी प्रचण्डको कार्यकर्ता रहेछ यो, उता जुम्लातिर घर भएको राज कठायत भन्ने भतुवा कुकुर रहेछ कि। अनि तर यसलाई फाइनली समातेर चाहिँ यसलाई 4 दिनको लागि भनेर चाहिँ अनुसन्धानको लागि राखेको छैन, तर यसलाई छोड्न पाउँदैन, यसलाई हदैसम्म कारबाही गरेर यसलाई जिन्दगीभरि जेलमा सडाउनु पर्छ। यस्तो यस्तो भतुवा कुकुर कुकुरले गर्दा देश यस्तो भएको छ। देशमा अहिले नयाँ सरकार बन्नु कारण के? देशमा सुशासनको लागि होइन। यदि देशमा सुशासन चाहिन्छ भने सरकार कुनै पनि वर्दीधारी के अरे हाम्रो प्रहरी दाजुभाइहरूलाई चाहिँ मान्छेलाई मासलाई निधारमा हान्ने के अरे व्यक्तिको चाहिँ एउटा चाहिँ अधिकार देऊ के। यो अराजकताको सीमा नागिसक्यो देशमा, हदभन्दा बढी भइसक्यो। एउटा वर्दीधारी मान्छेलाई एउटा उसलाई चाहिँ एउटा माथि आकाशे पुलबाट चाहिँ बाटो काट भन्दालाई यसरी झम्टेर चाहिँ आएर चाहिँ कुट्न मिल्छ वर्दीधारी प्रहरीलाई? महिला प्रहरीलाई हेर्नु त हिर्काएर टोपी भुइँमा झरेको छ। This is too much. Nepal सरकार, you have to take the action as soon as possible. धेरै भिडियो।
एकजना महिला ट्राफिक प्रहरीलाई बाटो हिँड्ने पैदल यात्रीले चाहिँ पिटेको कुरालाई लिएर अहिले सामाजिक सञ्जाल तातेको छ। तपाईहरुले त्यो भिडियो फुटेजहरू पनि देख्दै हुनुहुन्छ होला। विभिन्न मिडियाहरूले पनि त्यो चाहिँ कभरेज गरिसकेको छ। कान्तिपुर लगायत धेरै चाहिँ टेलिभिजनहरूले, प्राइभेट मिडियाहरू सबैले चाहिँ त्यसको भिडियो सार्वजनिक गरिरहेका छन्। अहिले कुरा के भएछ भने जुम्लाबाट आएको एउटा हठी जिद्दी तरिकाको एउटा चाहिँ 27 वर्षीय युवक रहेछ। उसले चाहिँ त्यो आकाशे पुल माथिबाट तपाईँ हिँड्नुहोस् न, तलबाट बाटो क्रस नगर्नुहोस् भनेर महिला प्रहरीले मिठो स्वरले सम्झाउँदाखेरि पनि त जान्ने भए सबै तलबाट हिँडिरहेछन्, म पनि हिँड्छु भनेर चाहिँ त्यसरी चाहिँ बाटो क्रस गर्दाखेरि एक्सिडेन्टको सम्भावना हुन्छ। हामी यहाँ चाहिँ अहिले बिहानी पख फेरि एकदम ट्राफिक नियम कडा हुन्छ, किनभने ट्राफिक भिड हुन्छ, कोही अफिस जानुपर्छ, कोही के पर्छ होइन। ट्राफिक पनि भिड भएको कारणले गर्दाखेरि मान्छेहरूलाई व्यवस्थित गर्नुपर्ने हाम्रो दायित्व हो। तपाईँ तलबाट हिँड्न पाउनुहुन्न, माथिबाट हिँड्नुहोस्, रोकिनुहोस्, फर्किनुहोस् भनेर ट्राफिक प्रहरीले चाहिँ बारम्बार महिला प्रहरीले अनुरोध गर्दाखेरि नटेरेर उल्टै झम्टेर आएर चाहिँ महिला प्रहरीलाई पिट्न थालेछ। उनको टोपी पनि झरेको छ, तपाईँहरूले त्यहाँ देख्नुहुन्छ भिडियोमा होइन। अनि त्यो पछाडि दुईजना अन्य ट्राफिक प्रहरी हत्तपत्त आइपुगेर धन्न त्यहाँ तिन चारजना रहेछन्, एक्लै महिला मात्रै भएको भए त्यसले त्यो सिध्याउँथ्यो कि घाँटी थिच्ने, लात्तले हान्ने, मुक्काले हान्ने, कच्चाकुचुक अनुहारै नाकसाकै भाँचिदिने गर्थ्यो होला। पातलो पातलो ज्यानको बहिनी हुनुहुँदो रहेछ होइन ट्राफिक प्रहरी। बिचरा त्यस्तो धुलो खाएर देशको लागि सेवा गरिरहेको मान्छेलाई एउटा भुस्तिक्रे जुम्लाबाट आएको रहेछ होइन। अब कस्तो किसिमको संस्कार हो त्यो भाइको होइन। अलिकति कमसेकम आफूले नियम उल्लङ्घन गरिसकेपछि त नभएदेखि लुरुक्क परेर भागेको भए पनि त्यत्रो घटना दुर्घटना हुने थिएन होइन। त्यसले गर्दाखेरि चाहिँ अब ज्ञानेन्द्र साईजीको जुम्लाको मान्छे रहेछ। ज्ञानेन्द्रजी तपाईँले पनि सम्झाउनु होला, तपाईँको भोटर पनि हुनसक्छ होइन। यस किसिमको गतिविधि चाहिँ गर्नु भएन कि दिन दहाडै प्रहरीमाथि हात हाल्ने होइन। र अहिले चाहिँ 5 दिनको लागि थुनामा राखेर कारबाही गर्ने भनेर उसलाई अब फौजदारी मुद्दामा युनिफर्म लगाएको काममा ड्युटीमा खटिरहेको अफिसरमाथि हातपात गरेको अभियोगमा उसलाई चाहिँ अब कारबाही त हुन्छ। तर अब यहाँ सम्झिनुपर्ने कुरा के छ भने नि, अरूले उल्लङ्घन गरेका छन् म पनि गर्छु भन्न चाहिँ पाइँदैन कि कानुनमा। कस्तो हुन्छ भने जो पक्राउ पर्छ त्यो चाहिँ कानुनको फन्दामा पर्छ कि। यहाँ अमेरिकामा गाडी कुदाउँदाखेरि हामी स्पिडिङ ट्राफिक स्पिडमा पर्छौँ होइन कतिपल्ट। अब धेरैजना फास्ट कुदिरहेका हुन्छन् होइन, एकदम स्पिडमा कुदिरहेका हुन्छन्, पछाडिको जो छ त्यसैलाई पुलिसले समाइदिन्छ। अनि भन्न त भनिन्छ पनि होइन, अरू कुदिरहेको थिए त्यही स्पिडमा सँगै गएको भनेर भन्दाखेरि पनि लाग्दैन होइन। यहाँ तोकेको स्पिड लिमिट यति हो, त चाहिँ यति बढी माइलेजमा चाहिँ कुदिरहेको रहेछस् भनेर चाहिँ उसले टिकट काटिदिन्छ। त्यो पैसा चाहिँ अदालत गएर हुन्छ कि कहाँ गएर हुन्छ कि बोलेर छलफल गरेर के के गरेर हुन्छ तिर्नै पर्ने हुन्छ भने जस्तै त्यहाँ पनि सडकमा पुलिसले जसलाई त्यहाँ आफ्नो आँखा अगाडि देख्यो ट्राफिक प्रहरीले त्यसैलाई कराउने हो होइन। अरू पनि निक्ले होलान्, भागे होलान्, कुदे होलान्। त्यसले गर्दा हामीले अब चाहिँ के सोचौँ भने ल ठिक छ, त्यो भाइलाई पनि माफी नै दिउँ, अब हातपात गरौँ अलिकति त्यसलाई कारबाहीको यताउता गरेर त्यसलाई पनि माफी दिएर निकालिदिउँ होइन। र अबदेखि चाहिँ यो जुम्लेली भाइ लगायत सबैले चाहिँ के गरौँ भने ए यो भाइको नाम पनि लिनुपर्छ है, यसको चाहिँ राज कठायत हो, यस्ता फटाहरूको चाहिँ नाम चाहिँ लिनै पर्छ, फेरि अलिकति बदनाम चाहिँ गराउनै पर्छ, सामाजिक सञ्जालबाट पेल्नै पर्छ है यस्तालाई। यस्तै मान्छेहरू अलिअलि गर्दै नियम मिच्दै जान सके भने यिनीहरूले बलात्कार गर्ने सम्ममा पुग्छन् कि फेरि। अहिले हामीले देखिरहेछौँ नि समाजमा कतिसम्म भइरहेछ भन्ने कुराहरू। त्यसले गर्दाखेरि नाम चाहिँ यस्ता अपराधीको चाहिँ लिनै पर्छ। महिला प्रहरीमाथि हात हालेको छ के, यो जघन्य अपराधै हो। तर पनि मैले भन्न खोजेको चाहिँ के भने यसको समाधान चाहिँ के त भन्दाखेरि चाहिँ जरैबाट यदि हामी समाधान गर्ने हो भनेदेखि चाहिँ पहिला बाटो क्रस गर्ने आफूले चाहिँ नियम पालन गर्नुहोस् कि तपाईँले आफू चाहिँ माथिबाट चढेर हिँड्नुहोस् होइन, आकाशे पुलबाट हिँड्नुहोस्, अरूको कुरा छोड्नुहोस्, अरू हिँड्दैछन् म पनि हिँड्छु नभन्नुहोस्। सबैले म चाहिँ माथिबाट जान्छु भन्यो भने त आखिर सबैजना माथिबाट हिँडिरहेको हुन्छ कि एक दिन गएर तल कोही पनि हुँदैन। त्यसरी चाहिँ सोचौँ, आफ्नो आफ्नो जिम्मेदारी हामी सबैले सोचौँ त भनेपछि कोही पनि तलबाट हिँडेको देखिँदैन हामीले होइन। जे भयो यो नराम्रो घटना भयो, उहाँ बहिनीप्रति सहानुभूति पनि छ, तपाईँले राष्ट्रको लागि सेवा गर्दा गर्दै बिचरा खाइ नपाई अनुहार पनि निनाउरो परेको छ होइन, त्यस्तो धुलो खाएर बसेको। सेवालाई निरन्तर राख्नुहोस् बहिनी, र हामी पनि तपाईँहरूको प्रशंसा गर्छौँ, यो सेवाको प्रशंसा गर्छौँ र त्यो अपराधी भाइलाई कारबाही चाहिँ हुनैपर्छ।
कुटाइ गरेको रहेछ साथीहरू। महिला प्रहरीमाथि हातपात गर्ने यो नरपिचासको हिम्मत कहाँबाट आयो? ड्युटीमै खटिएको प्रहरीमाथि सिधै मुक्कै मुक्का प्रहार गरिरहेको छ यो नरपिचासले। ल हेर्नुहोस् त, आखिर ड्युटीमा खटिएकी प्रहरी महिलाले भनिन् कि यताबाट नजानुस् यो बाटो जानुस् भन्दा पनि उहाँले नेपालको कानुन तैँले जानेको छस् भन्दै, ल हेर्नु सुन्नुहोस् त यो।
भगवान,
चेकिङको क्रममा हो।
खासमा मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छ, तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो यसो मैले त्यति भनेको।
यसरी भनेर उल्टो ती महिलासँग जङ्गिए यी युवा। ड्युटीमै खटिएको महिला प्रहरीमाथि मुक्कै मुक्का हानेर ल हेर्नुहोस् त, त्यहाँ टोपी नै झारिदिए साथीहरू, टोपी भुइँमा खसिरहेको छ। यति ठुलो हिम्मत यी जेनजी युवामा कहाँबाट आयो? आखिर किन आयो त यो? प्रहरी भनेकै नमान्ने। प्रहरीले भन्छन् कि हामी पनि प्रहरीको वर्दीभित्र मानव हौँ हामी पनि भनेर उहाँ कति भक्कानेर भन्नुहुन्छ साथीहरू। त्यति मात्रै होइन, महिला प्रहरी भन्नुहुन्छ कि जेनजी सरकार आएबाट प्रहरीको कुनै पनि इज्जत भ्यालु केही पनि छैन भनेर उहाँले भन्नुहुन्छ। ल हेर्नुहोस्, आखिर प्रहरी दाई पनि भक्कानिएका छन्, भन्छन् कि हामी पनि मानव हो, वर्दी लाउँदैमा हामी के मानवै होइन भनेर हामी के कुटाइ र पिटाइ मात्रै खानको लागि ड्युटीमा बसेका छौँ भनेर उहाँले भन्नुहुन्छ।
एकैछिन यो भिडियो हेर्नुहोस् त ल।
हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदै हामी सबैको कुटाइ र गाली खाने हो? हामी यही खाना आएको हो घरबाट। तपाईँहरू पनि यही हामी खटेको मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ।
जनताको सुरक्षाको लागि आएको यहाँ तपाईँले
के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट भन्नुहोस् आज?
हामी केही भन्न सक्दैनौँ। हाम्रो भन्ने हाम्रो प्रवक्ता हो, उहाँहरूले के भन्नुहुन्छ उहाँबाट सोध्नु होला।
साथीहरू, यस्तै यस्तै नरपिचासहरूले गर्दाखेरि, यस्तै यस्तै जेनजी युवाले गर्दाखेरि हाम्रो देशमा अहिले कानुनको पालना गरिरहेका छैनन्। अहिले त हेर्दा हेर्दा एउटा ड्युटीमा खटिएको प्रहरीमाथि सिधै मुक्का प्रहार गर्ने हिम्मत कसरी आउन लागेको छ? के हाम्रो देशको कानुन कमजोर भएकै हो त? या फेरि यस्ता यस्ता दुई चारजना भुसुनाहरूले, अराजक तत्त्वहरूले गर्दाखेरि प्रहरीको इज्जत मिट्टीमा मिलिरहेको छ? के ड्युटीमा बसेको महिला प्रहरीले यताबाट नजानुस्, यता बन्द छ, उताबाट जानुस् भन्दाको त्यत्रो ठुलो सजाय भोग्नु पर्ने? के त्यत्रो अपराध के गरेकी थिइन् ती महिला प्रहरीले? प्रहरीको इज्जतै नगर्ने आखिर यस्ता यस्ता जेनजी युवाहरू कहाँबाट आउला छन्? यस्ता यस्ता कानुनको मान मर्यादा नथाहा पाउने जेनजीहरूलाई, नरपिचासहरूलाई कानुन बमोजिम कडाभन्दा कडा सजायको म माग गर्न चाहन्छु। साथीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ जो कि यसरी मुक्काले हान्ने लाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कमेन्ट गरेर भिडियोलाई व्यापक सेयर गर्नुहोला ताकि आगामी दिनमा यस्ता यस्ता हरकत कसैले गरि नसकोस् र जसरी भए पनि भिडियोलाई सेयर गर्नुहोस्, जनचेतना देशैभरि फैलाउनुहोस् र अरू पनि म हाम्रा दाजुभाइ दिदीबहिनी सबैसँग कानुनको पालना गर्न आग्रह गर्दछु।
के गर्नु यस्तो छ भनेर हान्ने हो त।
उहाँहरूलाई सबलाई हान्दैछ नि। यस्ताको चाहिँ औषधि राम्रो गर्नुपर्छ है सर। यसलाई चाहिँ औषधि राम्रो गर्नुपर्छ है उहाँको लागि।
हेर्नु यहाँ मेरो घडी चुनाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान्, म त हो नि खासमा।
चेकिङको क्रममा हो।
मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको। ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छ? तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो यसो हो नि त। मैले त्यति भनेको मात्र हो। यस्तो न्युपत्र मेरो हात बटालियो कि।
यहाँ फुली लाएर हुँदैन, यहाँ फुली लाउनेको सुरक्षा हुनु पर्यो। ल्याउन सरकार एक दुईजनालाई खसी नै पार्नु पर्ने भयो कि चाहिँ फाँसीकै सजाय दिनुपर्ने भयो, नभए नि इन्काउन्टर गर्न मिल्छ नि, होइन? फाँसी पो दिन पाइँदैन त, गोली ठोकिदिन मिल्दैन भनेको ठोक्दै हुन्छ क्या। एक दुईजनाले नतर्साइकन मान्छे नियममा बस्न नमान्ने भयो। यो भिडियो हेर्नुहोस् त, भर्खरै यहाँ बानेश्वरमा ड्युटी बसिरहेको ट्राफिक महिला प्रहरीलाई कुटपिट गर्ने यो मान्छे को हो फेरि? यस्ता मान्छेहरूलाई नियममा राख्नलाई अलिकति कडै कारवाही हुनुपर्छ। कमसेकम एउटाले एकचोटि कारवाही भोगेपछि जिन्दगीभर अब ट्राफिक नियमको उल्लङ्घन गर्न हुँदैन है भन्ने खालको वातावरण पनि चाहिन्छ। हुन त कहिलेकाहीँ फेरि ट्राफिककै पनि दोष हुनसक्छ होइन, दोष छ भन्दैमा गएर जाई लागिहाल्नु, कुटपिटै गरिहाल्नु होइन। म पनि हिजो अस्ति केही दिन अगाडि एउटा पुराना बानेश्वर चोकमा गौशालातर्फबाट यता पुराना बानेश्वरतिर आउँदाखेरि मेरो लेनपट्टि एउटा टेम्पो रोकेर उहाँले कारवाही गरिरहनु भएको रहेछ ठ्याक्कै रोडैमा। अनि सर यो लेन चाहिँ अलिकति खुल्ला गर्न पाए, बाइकहरू पछाडि हर्न बजाइरहेछन् भनेको, अहिले तिमीलाई 1000को चिट काटिदिन्छु भन्नुभयो सिधै। अनि यस्तो यस्तो हुन्छ क्या। अब सिधा मैले त आफ्नो कुरो राखेको हो नि सर, यो बाटो अलिकति मात्रै खुल्ला गरिदिनु भयो भने, अलिकति साइडमा राखिदिनु भयो भने यो बाटो जाने मान्छे त जाम हुँदैन थियो नि सर भनेर मैले राम्रोसँग मात्रै के भनेको थिएँ। उहाँ अलि मान्छे ठ्याक्क मैले नाम याद गरिनँ, तर अहिले पनि म पुरानो मान्छे चोकतिर गएँ भने उहाँलाई देखिरहन्छु क्या। यस्तो यस्तो ट्राफिक पनि हुनुहुन्छ क्या, तर सबै ट्राफिक एउटै हुँदैन। अब जस्तोसुकै गल्ती भएछ भने, जेसुकै भएछ भने पनि कहिलेकाहीँ डिस्कस पर्ला होइन, साधारण कुरा हो। ड्युटीमा बसिरहनु भएको प्रहरीको पीडा कति हुन्छ भन्ने कुरो त्यो ड्युटीमा बस्ने मान्छेलाई मात्रै थाहा हुन्छ। अनि बाटोमा हिँडेको मान्छेको नि आफ्नै किसिमको प्रेसर होला, उहाँ अब को हो कुटपिट गर्ने मान्छे, त्यसको बारेमा छानबिन हुनु जरुरी छ लाग्छ मलाई। यो चिजहरू चाहिँ गाडीकै चालक या सहचालकभन्दा अरू होइन। चित्त नबुझ्ला, डिस्कस गर्नु, छलफल गर्नु होइन, सामान्य भनाभन गर्नु नर्मल कुरा हो। गरा महिला प्रहरीमाथि नै कुटपिट गर्ने मान्छे यस्ता छाडा बोकालाई छोड्न हुँदैन सर, यस्ता बोकालाई त खसी नै पार्नुपर्छ भन्ने मेरो मान्यता हो। अब आज समातेर लगो, भोलि फेरि जय जयकार गरेर भोलि नै छोड्ने वातावरण हुन्छ नेपालमा। के भइरहेछ? कानुन फितलो भन्ने कि अब कानुन लगाइदिने मान्छे फितलो भन्ने कि के भन्ने? कमसेकम नियममा नबस्ने मान्छेहरूलाई दुई चार भाटा लाउन सक्ने अनि एउटा करङ भाँचिदिन सक्ने सम्म व्यवस्था भयो भने फेरि फेरि यो हरकत गर्दैन होला। ड्युटी बसेको महिला प्रहरीमाथि कुटपिट गर्नु साधारण कुरा छ। यो ड्युटी बसिरहेको, ड्रेस लगाइरहेको, आफ्नो काम गरिरहेको माथि कुटपिट गर्न जाने को हो यो मूर्ख मान्छे? यसलाई म भए ठाउँमा ल्याइदिनु। यदि सरकारले कारवाही गर्न सक्छन् भने ठिक छ, गर्नु होइन। यो सरकारको कारवाही गर्ने तरिका देखेर मलाई अलिक झ्याउ झ्याउ लागिरहेछ क्या। आज समातो भोलि छोडिदियो, आज समातो भोलि छोडिदियो, ए हानिदिनु न हौ 6 महिना भित्रै, अनि बल्ल थाहा हुन्छ क्या ड्युटी बसेको प्रहरी के हो? ड्युटी बसेको प्रहरी नै सुरक्षित छैनन् भने कसको ड्युटी बस्ने यहाँ? किन बस्ने ड्युटी? गृहमन्त्री सुदन गुरुङज्यू भन्नुहुन्थ्यो नि तल्लो तहका कर्मचारीले दुःख पाउनु हुँदैन भनेर। अब यो महिला प्रहरीमाथि कुटपिट गर्ने मान्छेलाई के गर्नुहुन्छ? जवाफ चाहियो। अब बोलेर होइन क्या, काम गरेर देखाइदिनुहोस्। ल यो महिला प्रहरीमाथि कुटपिट गर्ने मान्छेलाई के सजाय दिनुहुन्छ तपाईँले दिनुहोस्, दिनु भएन भने म दिन्छु ल, भन्न नहुने होइन। मैले त उही भन्ने हो, बोल्ने हो, यस्ता कुराहरू समस्या भइरहेछन् भन्ने हो। हेर्ने त सुदन गुरुङै हुनुहुन्छ त माथिल्लो तहमा। अनि अस्ति हाम्रो आइजिपी सब आइजिपी समथिङ के होइन, आइजिपी सर खगेन्द्र सुनारसँग त डिस्कस गरिरहनु भएको थियो। अब तपाईँहरूको प्रहरीमाथि यस्तो हुँदा के हेरेर बस्नुहुन्छ? तपाईँको पनि दायित्व हो यो। यो गृहमन्त्री सुदन गुरुङको मात्रै होइन, तपाईँहरू जस्तो फुली लाएर बस्ने मान्छेको पनि दायित्व हो। कहाँ कारबाही गर्नुहुन्छ, के कारबाही गर्नुहुन्छ गर्नुहोस्। कारबाही भएन भने म फेरि अर्को भिडियोमा बोल्छु। महिला प्रहरीमाथि यसरी कुटपिट गर्न पाइँदैन। तपाईँहरूकै प्रहरीभित्र प्रहरीकै।
एकैछिन अगाडिको यो भिडियो हेर्नुहोस् त, यहाँनिर प्रहरी कर्मचारीलाई एक नागरिकले हातपात गरिरहेका छन्। नयाँ बानेश्वर स्थित आकाशे पुलबाट बाटो काट्नु भनेर ती ट्राफिक प्रहरीले ती व्यक्तिलाई सुझाव दिँदै गर्दा उल्टै प्रहरीमाथि नै जाइलाएका थिए भने महिला प्रहरीको कानमा लगाएको टप, घडी लगायतका अन्य गहनाहरू समेत उनले चुडालिदिएका थिए। यसरी अहिले नेपाली नागरिकलाई नै प्रहरीले सुझाव दिँदै गर्दा समाज अराजक भएर हो या त नेपाली नागरिक नै अराजक भएर हो, यसरी लछार पछार गर्ने र उल्टै उनको ज्यानमाथि नै जाइ लाग्ने कार्य गरिराखिएको छ। यो एकदमै धेरै गलत भइरहेको छ भने उनलाई घटनास्थलबाटै नेपाल प्रहरीले नियन्त्रणमा समेत लिएको छ। घटना के भएको थियो थप विस्तृत विवरण नेपाल प्रहरीबाट आउन बाँकी नै छ भने उक्त घटनामा संलग्न पक्राउ परेका व्यक्ति जुम्लाको तातोपानी गाउँपालिका वडा नम्बर 2 स्थायी घर भई अहिले काठमाडौँ बानेश्वर बस्ने 27 वर्षीय राज कठायतलाई पक्राउ गरेको छ। अब ती व्यक्तिलाई थप अनुसन्धान पश्चात मुद्दा चलाउने या त सुझाव सहित या त उनलाई माफी दिएर चाहिँ फिर्ता पठाउने भन्ने कुरा चाहिँ नेपाल प्रहरीको हातमा रहनेछ। यही घटनाको विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख दानबहादुर थापा यस्तो बताउनुहुन्छ।
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 10 बानेश्वर स्थित चाहिँ थापा गाउँतिर जाने सडक खण्डमा आकाशे पुल छ। त्यो आकाशे पुलको तलपट्टि चाहिँ बाटो पनि साँघुरो, त्यहाँ चाहिँ त्यो ट्राफिक व्यवस्थापनका लागि र ट्राफिक सहजीकरणका लागि, सवारी आवागमन सहजीकरणका लागि चाहिँ ट्राफिक प्रहरी, सामुदायिक प्रहरी सेवा केन्द्र बानेश्वरबाट चाहिँ नेपाल प्रहरी यसरी चाहिँ खटिएको स्थिति थियो। त्यसै स्थितिमा त्यो नजिकैबाट तलबाट चाहिँ बाटो क्रस गर्न खोज्दै गरेका पैदल यात्रुलाई त्यहाँ ड्युटीमा खटिएको प्रहरी, महिला प्रहरी जवानले चाहिँ सम्झाइ बुझाइ गरे। यो आकाशे पुल भएको ठाउँमा, ओभरहेड ब्रिज भएको ठाउँमा त ओभरहेड ब्रिजबाट चाहिँ बाटो काट्नुपर्छ, यसरी चाहिँ जथाभावी बाटो काट्नु हुँदैन, यसले सुरक्षा जोखिम निम्त्याउँछ भन्ने हिसाबले चाहिँ कुराकानी गरिरहँदाखेरि चाहिँ उनले अनि विवाद सुरु गरे र यो तिमीहरूले भनेको ठाउँमा बाटो किन काट्नुपर्छ भन्ने खालको अब त्यहाँ विभिन्न खालका वाद विवादहरू सिर्जना गर्दै अनि त्यसपछि उहाँ गाली गलौजदेखि लिएर हातपातमा उत्रिनुभयो। अनि त्यसै सन्दर्भमा अब एउटा महिला प्रहरी जवान, ड्युटीमा रहेको महिला प्रहरी जवानमाथि चाहिँ हातपात गरेको स्थितिमा त्यसलाई थप अनुसन्धानका लागि एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। ती निज व्यक्ति चाहिँ जुम्ला जिल्ला तातोपानी गाउँपालिका वडा नम्बर 2 स्थायी वतन भएर काठमाडौँ महानगरपालिका 10 बानेश्वर स्थित बस्ने, हाल चाहिँ काठमाडौँ बानेश्वर बस्ने वर्ष 27 का राजु कठायत भन्ने व्यक्ति प्रहरीको नियन्त्रणमा छन्। थप अनुसन्धान भइरहेको छ।
एउटा नेपाल प्रहरी त्यहाँनिर कुनै दुर्घटना नहोस् भनेर एउटा नागरिकलाई सुझाव दिँदै हुन्छ, तर जुन नागरिकलाई सुझाव दिँदै हुन्छ त्यही नागरिकले उसलाई नै हातपात गरेपछि यहाँ सर्वसाधारण नेपाली जनता कसरी सुरक्षित हुन सक्छ, जबकि प्रहरी नै सुरक्षित छैन भने। त्यसैले नेपाल प्रहरीले यस्ता प्रकारका प्रहरीमाथि जाइ लाग्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्न जरुरी छ, चाहे जोसुकै होस्। त्यसैले यो घटनाको निष्पक्ष अनुसन्धान भई पीडित प्रहरी महिला प्रहरीलाई चाहिँ न्याय दिइयोस् भने दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्।
यो अराजक गतिविधि गर्ने पुरुषले आफैलाई आफैलाई के ठानेको होला? महान ठानेको होला, बहादुर ठानेको होला। एकजना ड्युटीमा खटिएकी महिला प्रहरीलाई मैले कुटेँ भनेर ती महिलाले चाहिँ जथाभावी बाटो क्रस नगर्नुहोस्, बाटो क्रस गर्दा आकाशे पुल प्रयोग गर्नुहोस् भन्दाखेरि ती महिलामाथि जाइ लागेर चाहिँ कुटपिट गरेको रहेछ। हेर्नुहोस् त, अरू प्रहरीले त्यहाँ छुट्याउन खोज्दाखेरि जबरजस्ती उल्टै ती महिला प्रहरीमाथि निर्घात कुटपिट गरेको दृश्य देखिएको छ। हेर्नुहोस् है, हाम्रो देशलाई कता लान खोजिँदैछ कि जानी जानी खाडामा हाल्न खोजिँदैछ। ती महिला प्रहरीले चिच्याउँदै भनिरहेकी छिन्, जेनजी आन्दोलनपछि यस्तै भइरहेको छ भनेर। जेनजी आन्दोलनका बेला हेर्नुहोस् त, नेपाल प्रहरीको मनोबलै गिरेको थियो। त्यो गिरेको मनोबल प्रहरीले बल्ल तल्ल यसो उठाइरहेका बेला हेर्नुहोस् त, ड्युटीमा खटिएका बेला यसरी चाहिँ हेर्नुहोस् त महिला प्रहरीमाथि यसरी कुटपिट गरिन्छ भने यस्ता अराजक गतिविधि गर्नेलाई कडा भन्दा कडा दण्ड सजाय हुनु पर्यो। नेपालको कानुनै फितलो भयो। नेपालमा जति नै अपराध गरे पनि, जति नै भ्रष्टाचार, जति नै लुटपाट जे जे गरे पनि, हत्या हिंसा जे गरे पनि पैसा र पावर छ भने छुट्ने भए। पक्कै पनि यो मान्छे पनि भोलि जातिका नाममा छुट्ला, पार्टीका नाममा छुट्ला, जेनजीका नाममा छुट्ला, यिनीहरू त छुटेर गइहाल्छन्। तर नेपालमा हेर्नु त सिस्टम चाहिँ नराम्रो बस्ने भयो नि। दुनियाँले देख्दा पनि के भयो त हेर्नुहोस् त, नेपालको कानुन कसैले मान्नै नपर्ने हो त। हेर्नुहोस्, कानुन त सबैलाई लाग्छ नि, प्रहरी पनि त मान्छे हो नि। हेर्नुहोस् त, दिनभरि ताता घाममा यसरी ड्युटी खटिएका हुन्छन्, हाम्रै सुरक्षाका लागि भनेर चाहिँ प्रहरीले चाहिँ ड्युटी गरिरहेको हुन्छ। तिनै प्रहरीमाथि चाहिँ जाइ लाग्ने हो, तिनै प्रहरीलाई चाहिँ कुटपिट गर्ने हो भने ती प्रहरीले चाहिँ कसरी ड्युटी गर्न सक्छन् त? भोलि हामीलाई तिनै प्रहरी चाहिन्छ त, जहाँसुकै जे हुँदा पनि तिनै सुरक्षाकर्मी चाहिँदैन। एकछिनको रिसले, एकछिनको बुढे बलले हाम्रा भावी पुस्ताले के सिक्छन् त? हेर्नुहोस् त, हाम्रा भावी पुस्ताको भविष्य उज्जवल बनाउनका लागि पनि हामीले त राम्रो काम गर्नु पर्यो नि, केही राम्रो छापहरू छोड्नु पर्यो नि। यदि नेपालमा साँच्चीकै कानुन छ भने यस्तो अराजक गतिविधि गर्ने यस्ता पुरुषलाई चाहिँ कडा भन्दा कडा दण्ड सजाय हुनै पर्छ, नत्र भने आगामी दिनमा फेरि यस्ता घटनाहरू घट्न सक्छन् र सबै नेपाल प्रहरीको मनोबल गिर्न सक्छ। र नेपाल प्रहरीले नै ड्युटी गर्न छोड्यो भने अनि यो देशको हालत के होला, यो देशको शान्ति सुरक्षाको हालत के होला? त्यही भएर जति सक्दो चाँडो यस्ता अराजकलाई कारबाही गरियोस्।
उहाँ म्याडमलाई बाटोमा दुर्व्यवहार गरेको त तपाईँहरू सबैले भिडियो हेर्नु नै भयो होला, तर मलाई चाहिँ आज लाज लागिरहेछ। उहाँ म्याडमलाई के कुरामा भना भन्नु पर्यो, उहाँको भनाइ अनुसारले आकाशे पुल युज गर्नुहोस्, बाटो युज गर्न यस्तो खुला रोड युज गर्न मिल्दैन, पैदल यात्रीले चाहिँ तपाईँको बाटोमा हिँड्नु, माथि आकाशे पुलमा हिँड्नुपर्छ भन्दाखेरि हामी बाटो हिँड्न नपाउने तेरो बाटो हो भनेर मुख छाड्न थाल्नुभयो अरे उहाँ जो हात हाल्नु भएको व्यक्ति एउटा हुनुहुन्छ। र त्यसमा उहाँले हात हाल्न खोज्नु मात्रै भएन कि हात हाल्नु नै भयो। तर उहाँ म्याडमलाई जोगाउनलाई ड्रेस लगाएकै पुलिस आउनु पर्यो कि त्यहाँ त्यत्रा त्यत्रा त्यो स्कुटी चलाएर बाइक चलाएर पिपी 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 गर्दै बामे सर्दै हिँडिरहेको त्यो जाम परिरह्यो। तर त्यहाँ एकजना पनि मान्छेले ओर्लेर ए के गरेको, के भनेको, के भन्या तपाईँहरूले भनेर त्यहाँ कसैले पनि बोल्दैन के। भनेपछि हाम्रो ठ्याक्कै मानवता हराइसकेछ के। हाम्रो देशमा त कहाँ अन्याय भइरहेछ, कहाँ चाहिँ अत्याचार परिरहेछ, कसले चाहिँ हेपिरहेछ, कसले चाहिँ जायज कुरा गरिरहेछ, को चाहिँ अत्याचारमा परेको रहेछ भनेर नचिनेकै मान्छेलाई भए पनि त्यसलाई यसो बुझेर छानबिन गरेर ल है यो कुरा त यस्तो रहेछ भनेर डिसिजन दिने समाज हो हाम्रो। चाहिँ मन त्यस्तो हुन्छ, त्यही भएर त नेपाली भनेको त। तर त्यो म्याडमलाई कसैले पनि मानवता पनि देखाएन यार, मानवता पनि देखाउनु भएन। अझ वरिपरिको मान्छेहरूले भिडियो चाहिँ खिचिरहेको देखियो। तपाईँहरूसँग मानवता भन्ने हराएछ। जसलाई उहाँ पनि एउटा ड्रेस लगाएको पो त, लेडिज त लेडिज, नारी त नारी हो नि। उहाँलाई पनि आशा थियो होला वरिपरिको मान्छेले आएर छुटाइदिए पनि हुन्थ्यो, यत्रो केटा मान्छेसँग मेरो के लाग्छ र भन्ने त उहाँलाई पनि थियो होला क्या। तर उहाँले गुहार्न सकेको थिएन होला। तर तपाईँहरू बुझेर यसो गर्नु हुँदैन भनेर, गल्ती चाहे त्यो लेडिजकै होस्, त्यो म्यामकै होस्, त्यसमा गल्ती र अगल्ती त पछि छुटाउने हो नि त, झगडा साम्य भइसके पछाडि। तर तपाईँहरूले त्यहाँ यसरी समातेर यसरी बङ बङ हान्न दिनुभयो कि, टोपी नै लगाएको मान्छे आउनु पर्यो कि त्यहाँनिर छुटाउनलाई। धिक्कार छ हाम्रो दाजुभाइहरूलाई। त्यो स्कुटी चलाएर जति पनि त्यहाँ जाम परेको मान्छेहरूलाई मेरो नजरमा तपाईँहरू गिर्नुभयो। थुक्क तपाईँहरूको सोच, तपाईँहरू ओर्लेर एक दुई चारजना मान्छे झ्यामझुम ओर्लेर त्यो मान्छेलाई समाउन सक्नुहुन्न थियो। कठै तपाईँहरूको मन हेर्नुभयो बिजोग एउटा लेडिजको, एउटा केटी मान्छेको होइन, उहाँ पुलिस पछि भएको हो क्या, केटी मान्छे हो, कसैको आमा हो, कसैको छोरी हो, उहाँलाई पनि त्यो केटासँग भिड्नलाई त गाह्रै भएको थियो क्या। तर तपाईँहरूले बुझिदिनु भएन। हट, यतिसम्म मानवता हराइसकेछ है हाम्रो देशमा पनि अहिले।
ड्युटीमा खटिनु भएकी महिला प्रहरीमाथि हातपात कुटपिट भएको छ साथीहरू, एकचोटि यो भिडियो हेर्नुहोस् त।
अब के गर्नु, यस्तै छ त नेपालको कानुन भन्छ। यो जेनजीबाट चाहिँ लास्टै एकदम भइसकेको छ कि। हेर्नु यहाँ हात हेर्नु, मेरो घरि चुनाइ मलाई हान्यो कि।
यहाँ हक्कल लाउनु न, हक्कल महिला प्रहरीलाई हात लाउने हो गुन्डा।
लेडिजलाई त्यो मान्छेले हानेको हो, अनि मैले भन्दा मलाई पनि एक बाका हानिदियो। यस्तै पुलिस हुँदैमा हामी सबैको कुटाइ खाने हो यहाँ। हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदैमा हामी सबैको कुटाइ र गाली खाने हो? हामी यही खाना।
ड्युटीमा खटिनु भएको प्रहरीमाथि यसरी हातपात किन भइरहेको छ? अस्ति भर्खरै हर्क साम्पाङको केन्द्रीय सदस्यले ड्युटीमा खटिनु भएको ट्राफिक प्रहरीलाई हातपात गरेको थियो, कुटपिट गरेको थियो। अनि आज भर्खरै फेरि एकजना महिला ट्राफिक प्रहरीमाथि चाहिँ हातपात भएको छ, कुटपिट भएको छ। गल्ती आफैले गर्ने अनि कुटपिट चाहिँ प्रहरीमाथि गर्ने, ट्राफिक प्रहरीमाथि गर्ने कुटपिट चाहिँ। एक दिन ट्राफिक प्रहरी सडकमा ओर्लिएन भने सडकको अवस्था के हुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। हामीमा कुनै घटना घट्यो भने हामी तुरुन्तकै तुरुन्त प्रहरीलाई फोन गर्छौँ। हाम्रो गाडीमा कसैले छ्यास्स छोइदियो भने तुरुन्तका तुरुन्त हामीले ट्राफिक प्रहरीलाई फोन गर्छौँ। यदि हामीलाई गाह्रो भएको बेलामा, हामीलाई अप्ठ्यारो परेको बेलामा तत्कालै प्रहरी आएन भने के हुन्छ अवस्था? हामी एक्सिडेन्ट पर्दाखेरि बाटोमा ट्राफिक प्रहरी आएन भने हाम्रो अवस्था के हुन्छ? तर त्यही ट्राफिक प्रहरी, त्यही प्रहरीमाथि कुटपिट चाहिँ किन हुन्छ? हाम्रो मानसिकता कहाँसम्मको छ र हाम्रो सोचाइ कतिसम्मको छ साथी हो? त्यही प्रहरीलाई सधैँभरि हामीले किन गाली गलोच कुटपिट गरिरहेका छौँ साथी हो? ट्राफिक महिला प्रहरीमाथि कुटपिट गर्नु छ, अझै दादागिरी उसैको छ। फेरि त्यति साह्रो बल धेरै भएको हो भने हर्क साम्पाङको श्रमदानमा जा, होइन, ढुङ्गा बोक, ढुङ्गा बोके बापत तँलाई मासु भात पनि खान दिन्छ। अनि ट्राफिकसँग किन ल्याङ गरेर बसिरहेको छ? जसले पनि ड्युटीमा खटिएका प्रहरीहरूलाई, होइन, ट्राफिक प्रहरीहरूलाई हातपात गर्छ नि, त्यसलाई जिन्दगीभर जेलमा सडाइदिँदा हुन्छ, केही पनि फरक पर्दैन। माफी माग्यो, जेलमा लग्यो, एक दुई दिन माफी माग्यो अनि छोडिदिने काम चाहिँ नगरौँ। जिन्दगीभर जेलमा सडाइदिँदा हुन्छ यस्ता मान्छेहरूलाई। यस्ता मान्छेहरू समाजमा बस्न लायकै मान्छेहरू होइनन् के यिनीहरू भनेको। यिनीहरूलाई जिन्दगीभर जेलमा सडाइदिँदा हुन्छ, केही पनि फरक पर्दैन। सबैले सबैको सम्मान गरौँ साथी हो। हामीले कसैलाई सम्मान गर्छौँ भने हामीलाई पनि अरूले सम्मान गर्छ क्या।
बानेश्वरमा ड्युटीमा खटेकी महिला प्रहरीमाथि हातपात गर्ने कति महान पुरुष रहेछ त भाइ, होइन? फेरि नराम्रो पनि भनेकी रहन्छन् क्या उनले नि, होइन? आकाशे पुलको प्रयोग गर्नु भनेको छिन्, त्यो आकाशे पुल सोको लागिरहेको हो, होइन? त्यही प्रयोग गर्नको लागि होइन। अनि ड्युटीमा खटिएका प्रहरीले होइन यसरी बाटो नकाट्नुहोस् पैदलबाट, होइन? आकाशे पुलको प्रयोग गर्नु भनेको नराम्रो कुरा त पक्कै पनि होइन त, होइन? अनि उनलाई हातपात गरेको छ होला, दुईजनाको भनाभैरी भयो होला, भएपछि उनले हात हाले होला। त्यसरी महिला प्रहरीमाथि हात उठाउन पाइन्छ? महिला न पुरुष, होइन? ड्युटीमा खटेका प्रहरीमाथि हात उठाउन पाइन्छ? उनलाई मामा घर जानै मन रहेछ, होइन? मसुर रहेछन् के मान्छे हात उठाउने भनेपछि, होइन? साधारण वाद विवाद भएर आफ्नो बाटो लाग्दिँदा त भइहाल्छ त, होइन? घाम पानी रात दिन भोक तिर्खा नभनिकन खटेका छन् नि त, हाम्रै सुरक्षाको लागि खटेको होइनन् उनीहरू। प्रहरी दाजुभाइ दिदीबहिनी नभएदेखि हाम्रो सुरक्षा कसले गर्छ त, होइन? त्यो पनि ड्युटीमा भएको प्रहरीलाई, महिला प्रहरीलाई हात हाल्ने भनेको सानो सुरु हो त। है, धन्न पक्राउ चाहिँ परेको छ, अब मामा घर मजाले बस्ने भए।
एउटा महानुभावले ट्राफिक पुलिसमाथि हात हाल्नुभएछ, बडा ठुलो काम गर्नुभएछ हैन। हाम्रो देशमा एउटा ट्राफिक पुलिसहरू सेफ छैन, छोरी चेली बच्चाहरू सेफ छैन भनेपछि हाम्रो देशमा हाम्रो जनता नै भेडा हो। जबसम्म हाम्रो जनताहरू सुध्रिँदैन नि तबसम्म हाम्रो देश बन्नेवाला छैन। एउटा ट्राफिक पुलिस त हाम्रो सेवाको लागि बसेको हो नि हैन। कहाँबाट जानुपर्छ, कहाँबाट बाटो काट्नुपर्छ भनेर, कसरी चलाउनुपर्छ गाडीहरू, कसरी हिँड्नुपर्छ भनेर त सिकाउन बसेको हो नि हामीलाई। अब ट्राफिक पुलिसमाथि नै हात हाल्ने होइन, जाँड खाएर आएछ कि के खाएर आएछ हो? अलिकति देशको नियम कानुन अलिकति कडा भइदिएको भए यति साह्रो मान्छेले हेप्ने थिएन कि कसैलाई कसैले। साह्रै अराजक भइसक्यो हाम्रो देश, जनतै खतम छ हाम्रो देशको जनता। एउटा महिला ट्राफिकमाथि हात हालिरहेछ यार, होइन? कतिसम्मको खतम, कतिसम्मको निच हरकत गरेको मान्छे हो यार। अहिले हान न पुलिसले समातेर फन्का लगाउन सक्दैन त्यत्रो त्यो दुई तिनजना पुलिस भएर पनि।
I don't know, police स्टेसनमा चाहिँ लाइक त्यस्तो अपराधीलाई पनि त्यसरी नै बोल्न पर्ने हो कि पुलिस स्टेसनभित्र गइसकेपछि थाहा भएन। तर हामीले त फिल्ममा देख्दाखेरि त यस्तो अपराधीहरूलाई त यस्तो पिट्दै भन्नाले यस्तो नराम्रो तरिकाले बोल्दै भन यस्तो गर भन्दै भनेर भनाएको देखाएको हुन्छ नि त। अब भित्र के हुन्छ, अब त्यसरी बोल्न पर्ने हो कि के हो थाहा छैन होइन। त्यहाँनिर हेर्नु न, सबैजना पुलिसहरूले यस्तो नर्मली लिइरहनु भएको छ त्यो कुरा। नर्मली भन बाबु के गर्यो बाबु, बाबु त्यसलाई चाहिँ ऊ खितितित्त हाँसेको छ कि अझै सुरुमा लाइक पश्चाताप त उसको रिग्रेटको त कुनै थाहा केही छँदै छैन, 1%, 0% होइन। त्यसमा चाहिँ त्यहाँनिर सबैजनाले भन गर के गर्यो यस्तो मजाले त्यसलाई पिट्नु नि हो, पिट्दै हेर्दाखेरि नै यसलाई किन नपिट, अब पिट्छ होला, अब गाली गर्छ होला, अँ छैन भिडियो सक्यो। Honestly my blood is boiling कि अहिले होइन। अघि भर्खर मात्रै देखायो मैले त्यो पुरा भिडियो सुनेको, पुरै सुन्न पनि यस्तो गाह्रो मन लाग्यो गऱ्यो रे कि ओ my God बेहोस भयो रे, के भयो होला त्यो बच्चालाई, 3 वर्षकोहरूलाई त फाँसीकै सजाय दियो भने पनि अझै कम हुँदो रहेछ कि। कसरी त्यो आमालाई कस्तो भइरहेछ होला यो भगवान्। अनि अर्को कुरा फेरि किन मान्छेहरूले अहिले के भन्छ अरे, गरिमाको आमा बाबुले चाहिँ पैसा लिएर पैसा पायो, झोलाभरि पैसा पायो, त्यसपछि आनन्दले बसेको छ, पैसामा बिक्यो भनेर भनिरहेको रहेछ नि त। अहिले फेरि हामी खुसी छौँ भनेर उहाँले भनेको आधारमा चाहिँ धेरैजनाले त्यस्तो वाला सोच्नु भएको रहेछ। I don't know, मैले चाहिँ यसमा केही पनि देख्दिनँ होइन। मलाई चाहिँ कति पनि 101% नै लाग्दैन कि कुनै पनि आमा र बाबाले के जसको छोरीको चाहिँ यो नर्मल केस होइन नि त। My God, आज सुन्नुभयो नि त्यो मान्छेको बयान, नर्मल केस होइन कसो यो चाहिँ मलाई चाहिँ कति पनि लाग्दैन कि उहाँहरूले पैसा लिएर चाहिँ यो चुप लाएर बस्नुभयो। हामी पनि त हेरेर बसिरहेको थियौँ नि त न्युजहरू त, कति डेस्परेट हुनुहुन्थ्यो उहाँ होइन, भेटेर चाहिँ कुरा गर्नको लागि गृहमन्त्रीसँग र उहाँहरूको इच्छा अनुसारको उहाँहरूलाई चाहिने जस्तो डिसिजन सुन्नको लागि कति डेस्परेट हुनुहुन्थ्यो नि त उहाँहरू। कुरा गरिसकेपछि उहाँहरू जति जे गृहमन्त्रीले गर्नुभएको कुरा, सोभिताजी पनि हुनुहुन्थ्यो, गृहमन्त्रीको जे जे योजना त्यो निस्केको छ त्यो 3वटा बुँदाहरू, त्यसमा उहाँहरू सहमति भएर उहाँहरू सन्तुष्ट भएर नै खुसी छु है, मेरो कुरा सुनियो, म यहाँ आएर वार्ता गरेँ, मैले चाहेको कुरा भयो र मेरो कुराहरू सुनियो भनेर चाहिँ त्यो हिसाबले खुसी छु भन्नुभएको होला नि त। एज अ आमा होइन, यो दुईवटा बच्चाको आमा, म चाहिँ कति पनि मान्दिनँ कि उहाँहरूले पैसा लिएर बस्नुभएको छ भनेर, म चाहिँ मान्दै मान्दिनँ। र अर्को कुरा भनेको सरकारले एक हप्ताको समय माग्नु भएको छ होइन, मुद्दा निकाल्नु भएको छ 3वटा मुद्दा, एक हप्तामा यो सबै सल्भ हुन्छ, केही न केही तरिकाले एउटा निस्किन्छ निचोड भनेर सक्नु भएको छ भने एक हप्ता त काम गर्न दिउँ न हौ सरकारलाई। एक हप्तापछि पनि भएन भने बल्ल यो प्रेडिक्सनहरू गर्दा हुन्छ। दिन अगाडिसम्म चाहिँ सबैजनाले ए ल है गरिमाको बाबालाई यहाँ लानुपर्छ, गरिमाको छोरीलाई यति सपोर्ट होइन। 2 दिन पछाडि उहाँ त्यहाँ गृहमन्त्रीलाई भेटेर आउने बित्तिकै चाहिँ ए पैसामा बिक्यो, यो त कति छिटो मान्छेलाई, कुनै पनि मान्छेलाई जज गर्न, कुनै पनि मान्छेलाई आरोप लाउन सजिलो हुन्छ नि है सबैजनाले। यो चाहिँ अचम्म लाग्यो। एक हप्ता बित्न दिनुहोस् हजुर, एक हप्तापछि त्यसपछि चाहिँ हामीले केही न केही डिसाइड गर्न सक्छौँ होला नि।
मन्त्री प्रतिभा रावल तपाईहरुलाई कस्तो लाग्छ? मलाई चाहिँ अहिले गठन भएका मन्त्रीमण्डलमा सबैभन्दा उत्कृष्ट मान्छे चाहिँ उहाँ लाग्छ। अत्यन्तै शालीन, भद्र, त्यस्तो धेरै तडक भडक केही पनि छैन। आफ्नो काम र जिम्मेवारी बाहेक उहाँले धेरै कुरा जान्दा पनि जान्नुहुन्न र कहीँ कतै गएर पनि उहाँको त्यो शालीनता देख्दाखेरि लाग्छ होइन यतिको मन्त्री नेपालले पाएकै हो। किनभने पछिल्लो समय उहाँ सुदूरपश्चिममा हाम्रो यो लाल पूर्जा बाँड्ने क्रममा पनि मान्छे खादामाला लाउन आउँदै थिए। उहाँले भन्नुभयो कसैलाई पनि यसरी हतार हतार नगर्नुहोस्, कसैलाई पनि सम्मान गर्न खादा माला अबेर लाउन हामीले काम गर्न गएका हौँ, काम गरेर त्यसको प्रतिफल आइसकेपछि बल्ल खुसी भएर लाउनु होला। हतार गरेर तपाईँहरू खादामाला लाएर हामीहरूलाई कमजोर नबनाउनुहोस्। म यहाँ मन्त्रीको हैसियतले आएको छु, म कुनै पार्टीगत हिसाबले आएको छैन। कति अफवाह फैलेका छन्, आत्तिनुपर्ने अवस्था छैन, काम गर्दैछ। जे बाहिर हल्लाहरू आएका छन् तपाईँहरू त्यसमा कति पनि आत्तिनु पर्दैन। सरकार भूमिहीन र यो हाम्रो सुकुम्बासीहरूको निम्ति चाहिँ अत्यन्तै संवेदनशील छ। हाम्रो यही कार्यकालमा हामी तपाईँहरूलाई लाल पूर्जा वितरण गर्छौँ। अब कोही पनि व्यक्ति नेपालमा भूमिहीन छ, सुकुम्बासी छ भन्नु पर्दैन र बाहिर आएका रुमरहरूको पछाडि नलाग्नुहोस् र हामीले काम गरिसकेपछि हाम्रो कामलाई मूल्याङ्कन गरेर मात्रै अनि यस्तो खालको सम्मान, फुलमाला, खादा अबिर लाउनु होला। कति शालीन तरिकाले दिनुहुन्छ कि जवाफ। न उहाँको कहिले काहीँ कतै विवाद आएको पनि छैन, होइन? हुन्छ नि त मान्छेहरू विभिन्न कुराहरूको मन्त्रीहरूको कामलाई लिएर खण्डन गरिरहँदा मन्त्री प्रतिभा रावलको केसमा चाहिँ सबैजना सन्तुष्ट नै हुनुहुन्छ। एकदम उहाँ आफैमा शालीन, भद्र र आफ्नो कामप्रति अत्यन्तै संवेदनशील भएर जिम्मेवारीपूर्ण तरिकाले चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। अब यो मेरो मात्र विचार हो कि अरू पनि हो मलाई थाहा भएन, तर मन्त्री प्रतिभा रावललाई देख्दा चाहिँ छुट्टै खालको इनर्जी आउँछ, पोजिटिभ भाइब्स आउँछ, होइन? त्यस्तो तडक भडकपूर्ण जीवन पनि छैन, कोही कतै त्यस्तो हल्ला माहौल होइन, कुनै पनि कुराहरूमा उहाँ अल्झिनुहुन्न। आफ्नो काम छ, जनतालाई दिने सेवा छ, निष्पक्ष भएर काम गर्नुभएको छ। उहाँको यो कामको लागि उच्च सम्मान व्यक्त गर्दछु।